नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले तीनवटा रोचक लोककथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। पहिलो कथा, भूतको प्रेत। एक समयको कुरा हो। एउटा गाउँमा एकजना अत्यन्तै प्रसिद्ध कन्जुस बस्थे। उसको नाम सुन्दा नै मानिसहरूको मनमा कन्जुसीको छवि आउँथ्यो। गाउँलेहरू भन्थे, यो त सपनामा पनि कसैलाई प्रीतिभोज दिन सक्दैन, कसैप्रतिको माया वा आतिथ्यता देखाउँदैन। उनको यो बदनामी पुरै गाउँमा फैलिएको थियो र उनी आफै पनि यो कुराबाट दिक्क भएका थिए। एक दिन उसले यो बदनामी मेटाउन ठूलो साहस गरे। ऊ एउटा सिधा सादा इमान्दार सज्जनलाई आफ्नो घरमा प्रीतिभोजका लागि आमन्त्रण दिए। यो आमन्त्रण दिँदा उसको मनमा थोरै डर थियो, तर बदनामी हटाउने इच्छा बलियो थियो। सज्जन व्यक्ति जो सधैँ नम्र र श्रद्धालु स्वभावका थिए, यो आमन्त्रणलाई हृदयबाट नै स्वीकार गरे। उनी सोच्थे, सायद यो कन्जुसले आफ्नो स्वभाव परिवर्तन गर्न खोजेको छ, म जानु नै उचित हुन्छ। निर्धारित समयमा दिउँसोको समयतिर सज्जन कन्जुसको घरमा पुगे। घर पुग्दा उनी छक्क परे। चुलो बलिरहेको थिएन, कुनै तयारीको चिन्ह थिएन। भान्सामा त केवल सामान्य सामानहरू मात्र थिए, जसमा केही जरा र फलहरू थिए। कन्जुस आफ्ना बालबच्चासँग बसेर जरा र कन्दमूल खाइरहेको थियो। सज्जनलाई देख्न साथ कन्जुस उफ्रिएर उठ्यो र उत्साहका साथ भन्यो, श्रीमान, तपाई आउनुभयो, यो मेरो लागि ठूलो खुसीको कुरा हो। अब हामी बजार जाउँ, म तपाईलाई सबैभन्दा उत्कृष्ट भोजन दिन्छु। सज्जन छक्क परे, तर कन्जुसले थप्यो, श्रीमान, तपाई यो नसम्झिनुस् कि म यो प्रीतिभोजमा कुनै पनि प्रकारको कन्जुसी गर्नेछु। म मेरो पुर्खाहरूको कसम खाएर भन्छु कि जे जे उत्कृष्ट र सबैभन्दा राम्रो चिजहरू उपलब्ध छन् ती सबै तपाईको अगाडि राख्नेछु। मानिसहरूले जे जस्तो भने पनि म कुनै कुरामा पनि पछि हट्ने छैन। सज्जनले यो सुनेर थोरै आश्वस्त भए र कन्जुससँग बजारतिर लागे। बजार पुग्दा सूर्य मध्याह्नमा थियो र सज्जनको भोक बढ्दै गएको थियो। बजारमा पहिले उनीहरूले एक हलवाईको पसलमा पुगे। ताजा पुरीहरू र मिठाईहरूको सुगन्धले सज्जनको मुखमा पानी आयो। कन्जुसले हलुवाईलाई सोधे, भाइ, यी पुरीहरू कस्ता छन्? तिनीहरूको गुण बताउ त। हलुवाईले मुस्कुराउँदै भने, श्रीमान, यी पुरीहरू त ताजा र मुलायम छन्, बिल्कुल मक्खन जस्तो। खाएपछि मन खुसी हुन्छ, स्वादिष्ट र पौष्टिक। लिनुस् न। कन्जुसले यो सुनेर सज्जनतिर फर्किएर भन्यो, हेर्नुहोस् न श्रीमान, यो हलवाईले पुरीलाई मक्खन जस्तो भन्यो। यसको मतलब मक्खन नै पुरापुर उत्कृष्ट हो, किनकि यदि पुरा मक्खन जस्तो भयो भने मक्खन नै मिठो हो। जाउँ, म तपाईलाई मक्खन नै खुवाउँछु। सज्जनले केही नभनी सहमत भए, तर उनको मनमा शङ्का उब्जिएको थियो। अब उनीहरू दुध दही बेच्ने पसलमा पुगे, जहाँ मक्खन बेचिन्थ्यो। कन्जुसले पसलेलाई सोध्यो, भाइ, यो मक्खन कस्तो छ? यसको विशेषता के हो? पसलेले गर्वका साथ भन्यो, यो मक्खन त सरस र ताजा छ, मुलायम र सफेद, बिल्कुल जैतुनको तेल जस्तो, स्वादिष्ट र गुणकारी। लिनुस्, यो स्वास्थ्यका लागि उत्तम छ। कन्जुसले उत्साहित हुँदै सज्जनलाई भन्यो, सुन्नुहोस् न, यो मक्खनलाई जैतुनको तेल जस्तो भन्यो, यसको अर्थ जैतुनको तेल नै मक्खनभन्दा राम्रो हो। जाउँ, हामी जैतुनको तेल किन्न जाउँ। म कन्जुसी गर्दिन, तपाईलाई सबैभन्दा राम्रो दिन्छु। सज्जन अब थकित हुँदै गएका थिए। भोकले उनको पेट दुखिरहेको थियो, तर उनी चुपचाप पछि लागे। त्यसपछि उनीहरू तेल बेच्ने पसलमा पुगे। कन्जुसले जैतुनको तेल देखाउँदै सोध्यो, यो जैतुनको तेल कस्तो छ? यसको गुण बताउ त। पसलेले भन्यो, यो तेल त शुद्ध र पारदर्शी छ, बिल्कुल पानी जस्तो, स्वच्छ र गुणकारी, कुनै मिलावट छैन, स्वास्थ्यका लागि उत्कृष्ट, लिनुहोस् न। कन्जुसले खुसीले मुस्कुराएर सज्जनलाई भन्यो, हेर्नु श्रीमान, यो तेललाई पानी जस्तो भन्यो, यसको मतलब पानी नै सबैभन्दा उत्कृष्ट हो। पानी जस्तो शुद्ध चिज अरू के हुन सक्छ र? यो नै तपाईको लागि उत्तम भोजन हो। लिनुहोस्, यो शुद्ध पानी पिउनुहोस्। म तपाईलाई 2-4 गिलास पानी दिन्छु। यो मेरो लागि पूजा जस्तै हो। मेरो समुद्र जस्तो विशाल हृदय छ। सज्जनले अब बुझिहाले कि यो भोज पुरै काल्पनिक हो। उनले पानी पिए र मनमा नै सोचे, यो त भूत जस्तो प्रीत हो, जसमा केही वास्तविकता छैन। खाना खाइसकेपछि सज्जन बिदा हुन लागे, तर कन्जुसले रोकेर भन्यो, श्रीमान, तपाईले मेरो भोज ग्रहण गर्नुभयो, अब मलाई पनि केही दक्षिणा दिनुहोस्, यो परम्परा हो। सज्जन मुस्कुराए र भने, हुन्छ, म पनि तिमीलाई सबैभन्दा उत्कृष्ट चीज दिन्छु, जाउँ बजार, म तपाईलाई पनि यस्तै प्रीत देखाउँछु। कन्जुस खुसी भएर पछि लाग्यो। बजारमा पहिले उनीहरू घोडा बेच्ने ठाउँमा पुगे। सज्जनले पसलेलाई सोधे, यो घोडा कस्तो छ? पसलेले भन्यो, यो घोडा त बलियो र छिटो छ, बिल्कुल हात्ती जस्तो शक्तिशाली। सज्जनले कन्जुसलाई भने, सुन्नुभयो, घोडालाई हात्ती जस्तो भन्यो, यसको अर्थ हात्ती नै राम्रो हो, जाउँ हात्ती किन्न। त्यसपछि हात्ती बेच्ने ठाउँमा पुगे। उनीहरूले सोधे, यो हात्ती कस्तो छ? पसलेले भन्यो, यो हात्ती त ठूलो र मजबुत छ, बिल्कुल पहाड जस्तो, कुनै पनि काममा उपयोगी। सज्जनले भने, हेर्नुहोस्, हात्तीलाई पहाड जस्तो भन्यो, यसको अर्थ पहाड नै उत्कृष्ट हो। म तपाईलाई एउटा ठूलो पहाड दिन्छु, यो तपाईको दक्षिणा हो। कन्जुस छक्क पर्यो र भन्यो, कहाँ छ त्यो पहाड? सज्जनले हाँस्दै भने, तपाईको कल्पनामा जसरी तपाईको भोज मेरो लागि सपनामा वा कल्पनामा थियो, यो भूत जस्तो प्रीत हो जसमा वास्तविक हुँदैन। अब तपाईले बुझ्नुभयो होला। कन्जुसले आफ्नो गल्ती महसुस गर्यो र पछुतायो। उसको बदनामी छन बढ्यो र गाउँलेहरूले यो कथालाई भूतको प्रीत भनेर चिन्न थाले, जसको अर्थ हो अवास्तविक माया वा अतिथ्यता, जुन देखिन्छ तर हुँदैन। यो कथाले हामीलाई सिकाउँछ कि सच्चा प्रीत र आतिथ्यता हृदयबाट आउनुपर्छ, न कि शब्दहरूबाट मात्र। कन्जुसी र छलले कसैलाई खुसी पार्न सक्दैन। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक सानो साथी पनि काम लाग्छ। धेरै वर्ष अगाडि एउटा सानो गाउँमा सीताराम नामको एक सरल र इमान्दार व्यक्ति बस्थ्यो। ऊ आफ्नो छिमेकीहरूसँग धेरै प्रेम गर्थ्यो र उनीहरूसँग सदैव राम्रो व्यवहार गर्थ्यो। उसँग एउटा सानो व्यवसाय थियो जसबाट ऊ आफ्नो दैनिक जीवन चलाउँथ्यो। कामबाट फुर्सद मिल्दा ऊ आफ्ना पाल्तु परेवाहरूसँग समय बिताउँथ्यो। ती परेवाहरू उसका लागि मात्र पाल्तु जनावरहरू थिएनन्, बरु उनीहरू उसका सच्चा साथीहरू थिए। ऊ परेवाहरूलाई दाना दिन्थ्यो, उनीहरूसँग कुरा गर्थ्यो र उनीहरूको उडान हेरेर खुसी हुन्थ्यो। उसको घरमा एउटा सुन्दर पिजडा थियो जहाँ ती परेवाहरू सुरक्षित रूपमा बस्थे। यो उसको मनोरञ्जनको मुख्य स्रोत पनि थियो, जसले उसलाई दैनिक जीवनको थकानबाट मुक्ति दिन्थ्यो। एक दिन सीतारामका दुईजना साथीहरूले टाढाको मेलामा जाने योजना बनाए। उनीहरूले सीतारामलाई पनि सँगै लैजान आमन्त्रित गरे। सीताराम खुसी हुँदै सहमत भयो र आफ्ना परेवाहरूलाई पिजडामा राखेर उनीहरूसँग जान तयार भयो। साथीले आश्चर्य मान्दै सोध्यो, साथी, यो परेवाहरूलाई किन लिएर जाँदैछौ? सीतारामले मुस्कुराउँदै जवाफ दियो, मेलामा धेरै प्रिय मित्रहरू र व्यावसायिक सम्बन्धहरू भेटिन्छन्। म उनीहरूलाई एक एक परेवा उपहार दिन्छु। यो मेरो व्यवसायको लागि फाइदाजनक हुन्छ, किनकि यसबाट मलाई उनीहरूको सहयोग र प्रतिफल मिल्छ। साथीहरूसँग हात मिलाउनुमा कुनै लज्जा छैन नि। साथीहरूले उसको यो सोचमा हाँसे, तर सीतारामलाई यसले कुनै फरक पारेन। ऊ उनीहरूसँग खुसी हुँदै पिजडा बोकेर हिँड्यो। मेलाको स्थान धेरै टाढा थियो र बाटोमा एउटा कठिन पहाडी घाटी पार गर्नुपर्थ्यो। उनीहरू दिनभरि हिँड्दै गए र साँझ पर्दा थकित भए। उनीहरूले एउटा ठूलो रुखमुनि विश्राम गर्ने निर्णय गरे र त्यहाँ डेरा जमाए। रातको शान्त वातावरणमा उनीहरू आराम गर्दै थिए। आकाशमा ताराहरू चम्किरहेका थिए र हावा सरर बगिरहेको थियो। तर मध्यरातमा अचानक एउटा डाकुहरूको समूहले उनीहरूमाथि आक्रमण गर्यो। डाकुले उनीहरूलाई घेरा हाले र उनीहरूको सामान खोजे, तर उनीहरूसँग न त पैसा थियो न त कुनै मूल्यवान वस्तु नै। डाकुहरू निराश भए। डाकु सरदारले आफ्ना साथीहरूलाई आदेश दियो, यी तीनजनालाई बाँधेर हाम्रो गढमा लैजाऊ। त्यहाँ उनीहरूलाई दास बनाएर काम लगाउँछौं। कम्तीमा यसबाट हामीलाई केही फाइदा त हुन्छ। डाकुहरूले उनीहरूलाई बाँधे र घाटीतिर लैजान थाले। सीतारामले आफ्नो परेवाको पिजडा कुनै हालतमा छोडेन। उसले त्यसलाई कसिलो गरी समाति राखेको थियो। बाटोमा एउटा साथीले चुपचाप भन्यो, साथी, हामी मेला जान हिँडेका थियौं, तर अब जेलको हावा खानुपर्ने भयो। हाम्रो भाग्य कति खराब। अर्को साथीले थप्यो, के भन्नु, हाम्रो जीवन नै समाप्त हुने भयो जस्तो छ। कैदमा कसरी दिन काट्ने, कसरी रात बिताउने, कुनै पनि आशा छैन। सीतारामले उनीहरूलाई सान्त्वना दिँदै भन्यो, साथीहरू, व्यर्थमा चिन्ता नलिनु।
मेरा साथमा मेरा पाल्तु परेवाहरू छन्। उनीहरूले हाम्रो साथ दिनेछन्। उनीहरूको संगतमा कैदको पीडा महसुस हुने छैन। उनीहरूले हामीलाई मनोरञ्जन दिनेछन् र हाम्रो मन हल्का बनाउनेछन्। साथीहरूले उसको कुरालाई बालापन ठाने र चुप लागे। छिट्टै उनीहरू डाकुहरूको गुप्त गढमा पुगे, जुन पहाड बीच लुकेको थियो। त्यहाँको वातावरण डरलाग्दो थियो। चारैतिर अँध्यारो र डराउने आवाजहरू। डाकुको सरदारले भोलिपल्टबाट उनीहरूलाई काममा लगाउने आदेश दियो। सीतारामलाई गोठ सफा गर्ने काम दियो, जबकि उसका साथीहरूलाई भारी बोक्ने काम। उनीहरूले चुपचाप काम गर्न थाले, तर उनीहरूको मनमा स्वतन्त्रताको आशा जीवित थियो। सीतारामले दिउँसोसम्म गोठ सफा गर्यो। त्यसपछि खानाको समय मिल्दा ऊ आफ्नो पिंजरा लिएर बस्यो। उसको मनमा एउटा योजना थियो। उसले वरिपरि हेरेर एउटा फोहोर कागजको टुक्रा भेट्टायो। एउटा काँडाले आफ्नो औंलामा घोच्यो र रगत निकाल्यो। त्यो रगतलाई मसी बनाएर एउटा नर्कटको टुक्राले उसले कागजमा लेख्यो। उसले आफ्नो स्थिति, डाकुहरूको गढको स्थान र मद्दतको लागि अनुरोध लेख्यो। यो पत्र उसले सावधानीपूर्वक बेरेर एउटा परेवाको खुट्टामा बाँध्यो। उसलाई थाहा थियो कि उसका परेवाहरू घर फर्कने बाटो जान्दछन्। ठिक त्यही समयमा डाकुका सरदार त्यहाँ आइपुग्यो। उसले सीतारामलाई त्यसो गर्दै गरेको देख्यो र क्रोधित भयो। यो के गर्दैछ भन्दै उसले पिंजरालाई लात्तीले हान्यो। पिंजराको ढोका पहिले नै खुला थियो र सबै परेवाहरू उडेर गए, सँगै त्यो पत्र बोकेको परेवा पनि। सरदारले सीतारामलाई पिट्यो र फेरि काममा लगायो। तर सीतारामको मन खुसी थियो, किनकि उसको योजना सफल भएको थियो। राति तीनैजना साथीहरू भेला भए। साथीहरूको अनुहार लट्ठिएका थिए, तर सीताराम प्रसन्न देखिन्थ्यो। उनीहरूले सोधे, किन यति खुसी छौ? तिम्रा परेवाहरू त उडेर गए। सीतारामले मुस्कुराउँदै भने, साथीहरू, मैले जानी जानी उनीहरूलाई उड्न दिए। उनीहरू मेरा पुराना साथीहरू हुन्। उनीहरूले हामीलाई मद्दत गर्नेछन्। अब हेरौं के हुन्छ। साथीहरूले उसको कुरालाई पागलपन ठाने र चुप लागे। उनीहरू थकित भएर सुते। भोलिपल्ट उनीहरू काम गर्दै थिए। अचानक उनीहरूले देखे कि गढ चारैतिर सशस्त्र प्रहरीहरूले घेरिएको छ। प्रहरीहरूले आक्रमण गरे, गोली चलाए, ढोका तोडे र भित्र पसे। उनीहरूले सबै डाकुहरूलाई पक्राउ गरे र तीनजनालाई मुक्त गरे। एउटा प्रहरीले सीतारामलाई चिनेर भन्यो, तिम्रो परेवाले हिजो राति पत्र लिएर आयो, हामीले पढेर तुरुन्तै आएका हौं। बन्दी सरदारले चिच्याउँदै सोध्यो, यो पत्र कसरी गयो? सीतारामले हाँस्दै भन्यो, तपाईको लात्तीको ठक्करले। त्यसपछि उसले सबै कुरा बतायो, कसरी उसले रगतले पत्र लेखेको थियो र परेवामा बाँधेको थियो र लात्तीले पिंजडा खोल्दा परेवाहरू उडेका थिए। परेवा घर पुग्यो र परिवारले पत्र पढेर प्रहरीलाई खबर गरे र उनीहरू आए। मुक्त भएपछि साथीहरूले भने, साँच्चै समय पर्दा सानो साथी पनि धेरै काम लाग्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक अहंकार त्यागेर सोच्नुहोस्। एक सानो गाउँ थियो जसमा ठूला ठूला ठकुरीहरूका छोराहरू बस्थे। तिनीहरूका नामहरू ठूला थिए तर दर्शनमा साना। प्राय सबै नामका मात्र ठूला थिए तर देखावटी मात्र। तिनीहरूमा रणवीर सिंह र प्राणवीर सिंह सबैभन्दा ठूला थिए। रण र प्राणको पराक्रम देखाउने शक्ति त तिनीहरू एकजनामा पनि थिएन। तर पनि तिनीहरू चाहन्थे कि मानिसहरूले तिनीहरूको नाम अनुसार नै तिनीहरूलाई सम्मान गरून्। कोही तिनीहरूको अगाडि शिर झुकाएन भने तिनीहरू कुनै न कुनै बहानामा झगडा गर्न तयार हुन्थे। बहादुर नामका यी दुई दाजुभाइहरू सधैँ मार्ने कुरा गर्थे। एक दिन ती दुई अहंकारी ठकुरीहरू आफ्ना आफ्ना जुङ्गा मिच्दै गाउँबाट निस्किए। तिनीहरूले आफूसँग लट्ठी बोकेका थिए र यात्रामा निस्किएका थिए। यात्राको क्रममा तिनीहरूले सोचे कि अब हामीले आफ्नो बहादुरी देखाउने मौका पाउनेछौँ। बाटोमा उनीहरूले जसलाई भेट्थे उसलाई हेप्थे र सम्मान माग्थे। तिनीहरूको अहंकार यति ठूलो थियो कि तिनीहरू आफूलाई राजा महाराजा ठान्थे। बाटोमा उनीहरूले एउटा अर्को गाउँको हजाम भेटे। हजामले तिनीहरूलाई देखेर पनि सम्मान गरेन। रणवीर र प्राणवीर रिसाएर बाटो छेकेर उभिए। ए हजाम, तैँले हामीलाई सलाम किन गरिनस्? हामी को हौं थाहा छ? रणवीर करायो। नाइले सोध्यो, को हुनुहुन्छ तपाईँहरू? मैले किन सलाम गर्नुपर्ने? दाजुभाइहरूले आफ्नो नाम बताए। हामी रणवीर सिंह र प्राणवीर सिंह हौं। हाम्रो नाम नै बहादुर छ। त हामी सामु झुक्नुपर्छ, नत्र हामी तँलाई लट्ठीले पिट्छौं। हजामले हाँस्दै भन्यो, म त हजाम हुँ। मेरो काम भनेको जुङ्गा काट्ने हो।
यदि तपाईहरूले मलाई पिट्नु भयो भने म तपाईहरूको जुङ्गा काटिदिन्छु, जुन तपाईको अहंकारको प्रतीक हो। तपाईहरूको बहादुरीको जड त्यही जुङ्गा होइन र? यो सुनेर दुवैजना डराए। तिनीहरूले सोचे, यो त खराब मानिस रहेछ। उनीहरूले हजामलाई जान दिए र आफै अगाडि बढे। अगाडि बढ्दै जाँदा उनीहरूले एउटा कुमाले भेटे। कुमाले माटोको भाँडा बनाइरहेको थियो। दाजुभाइले फेरि भने, ए कुमाले, तैँले हामीलाई सलाम किन गरिनस्? हामी बहादुर ठकुरी हौं। कुमालेले भन्यो, मैले किन सलाम गर्नुपर्ने? म त कुमाले हुँ, माटोबाट भाँडा बनाउँछु। यदि तपाईहरूले मलाई हेप्नुभयो भने म तपाईहरूलाई पनि माटो जस्तै थिचेर भाँडा बनाइदिन्छु। तपाईहरूको अहंकार पनि त्यसरी नै फुट्छ। दाजुभाइले यो सुनेर सोचे, यो पनि खराब मानिस रहेछ। तिनीहरू डराउँदै अगाडि बढे र आफैलाई भने, हामीले यस्ता साना मानिसहरूसँग झगडा गर्नुहुन्न। त्यसपछि तिनीहरूले धोबी भेटे। धोबी नदी किनारमा लुगा धोइरहेको थियो। फेरि तिनीहरूले सम्मान मागे। धोबीले भन्यो, म त धोबी हुँ, लुगा धुन्छु। तपाईहरूको अहंकार पनि मैले लुगा धोए जस्तै धोएर सफा गरिदिन्छु, लट्ठीले पिटेर पानीमा भिजाएर। दाजुभाइ डराए र सोचे, यो त झन खतरनाक रहेछ। तिनीहरूले धोबीलाई छाडेर अगाडि बढे। बाटोमा उनीहरूले दाउरे भेटे। दाउरे काठ चिर्दै थियो। दाजुभाइले फेरि आफ्नो अहंकार देखाए। दाउरेले भन्यो, म दाउरे हुँ, काठ काट्छु, आरा चलाउँछु। तपाईहरूको घमण्ड पनि मैले काठ काटे जस्तै काटिदिन्छु। तपाईहरू साना टुक्रामा परिणत हुनुहुन्छ। यो सुनेर तिनीहरूको मुटु ढुकढुक भयो। तिनीहरूले सोचे, यी साना पेसाका मानिसहरू कति शक्तिशाली रहेछन्। तर पनि तिनीहरूको अहंकार कम भएन। उनीहरू अगाडि बढे। अगाडि कामी भेटे। कामी फलाम पिटिरहेको थियो। सम्मान माग्दा कामीले भन्यो, म कामी हुँ, फलामलाई हतौडाले पिट्छु, तताउँछु। तपाईहरूको अहंकार पनि मैले हतौडाले पिटेर आकार दिन्छु, जलाउँछु, तताउँछु। दाजुभाइले यो सुनेर भाग्न मन लाग्यो, तर तिनीहरूले आफूलाई सम्हालेर भने, यो पनि हाम्रो लागि होइन र अगाडि बढे। त्यसपछि जुत्ता सिलाउने भेटे। जुत्ता सिलाउनेले जुत्ता सिलाइरहेको थियो। उनीहरूले फेरि सम्मान मागी। जुत्ता सिलाउनेले भन्यो, म जुत्ता सिलाउने हुँ, जुत्ता सिलाउँछु, सियो घोसाउँछु। तपाईहरूको घमण्ड पनि मैले सियोले खोचेर सिलाइदिन्छु। तपाईहरू जुत्ता जस्तै बन्नुहुन्छ। दाजुभाइ अब त पुरै डराए। तिनीहरूले सोचे, यी सबै साना पेसाका मानिसहरूले हामीलाई कति सजिलै हराउन सक्छन्। हामीले आफ्नो अहंकारको कारण यस्तो अपमान सहनु पर्यो। अन्तमा तिनीहरू एउटा बुद्धिमान ब्राह्मण भेटे। ब्राह्मणले तिनीहरूको कुरा सुनेर भने, हे ठकुरीहरू, तपाईहरूको नाम ठूलो छ, तर कर्म सानो। अहंकार त्यागेर सोच्नुहोस्। संसारमा सबैको आफ्नो महत्व छ। साना पेसाका मानिसहरू पनि शक्तिशाली हुन्छन्। यदि तपाईहरूले अहंकार त्याग्नु भएन भने जीवनमा सधैँ दुःख पाउनुहुन्छ। यो सुनेर रणवीर र प्राणवीरले आफ्नो गल्ती महसुस गरे। तिनीहरू घर फर्किए र त्यसपछि अहंकार त्यागेर सोचेर मात्र काम गर्न थाले। तिनीहरूले बुझे कि सच्चा बहादुरी भनेको अहंकार होइन, समझदारी हो। अब तिनीहरू सबैसँग विनम्र भएर बोल्थे र जीवन खुसी साथ बिताउन थाले। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका तीनवटा लोककथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।